बालेनजीको जुन एउटा व्यक्तित्व छ, जुन खालको एउटा उहाँको मेन्टालिटी छ, उहाँ आए पनि 2 महिनामै फेल हुनुहुन्छ।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज थारू। आजको संवाद यो चक्रव्यूह कार्यक्रममा हामी स्टुडियोमा संवाद गर्दैछौँ। जनमत पार्टीका राष्ट्रिय अध्यक्ष, प्रतिनिधि सभाको सांसद डाक्टर सीके राउतसँग आज हामी संवाद गर्दैछौँ। डाक्टर सीके राउत भन्ने बित्तिकै मधेसको एउटा क्रान्तिकारी योद्धा, भलै वैज्ञानिकको रूपमा उहाँ अमेरिकामा रहनुभयो, त्यो छोडेर नेपाल फर्केपछि उहाँले नेपालमा विभेदका विरुद्ध बेला बखतमा चाहिँ उहाँका कैयौँ अभिव्यक्तिलाई पनि तराईका युवा पङ्क्तिले आत्मसात गर्दा तराईमा जनाधिकार फोरमको, मधेसी जनाधिकार फोरमको लहर, अर्कोतर्फ सीके ग्रुप थियो, त्यो बेलाको एउटा चन्द्रकान्त ग्रुप भनेर चिनिन्थ्यो। त अहिले यो परिस्थितिबाट 79को चुनावपछि तिनै डाक्टर सीके राउत जेल नेल विभिन्न किसिमका मुद्दा मामिला, राष्ट्रद्रोहको मुद्दा समेत, अर्थात् उहाँमाथि राज्यद्रोहको मुद्दा समेत खेप्नु पर्यो। तथापि जनताको अभिमत र जनताको अदालतभन्दा ठुलो अदालत त के हुन सक्छ? सम्पन्न चुनावमा चर्चित अनुहार मधेसी जनअधिकार फोरमका अध्यक्ष उपेन्द्र यादवलाई पराजित गर्दै डाक्टर सीके राउत राष्ट्रिय राजनीतिमा तहल्का पिट्न सफल हुनुभयो। मधेसमा 13 सिट, खास गरी मधेस प्रदेशमा, लुम्बिनी प्रदेशमा 3 सिट, केन्द्रमा 6 सिट सहित राष्ट्रिय पार्टीमा दबदबा बनायो। र अब उहाँ अहिले भनिरहनु भएको छ यो देशमा गणतन्त्रबाट अब नौलो गणतन्त्रको प्र्याक्टिस गर्नुपर्छ भन्ने उहाँको नयाँ थ्योरी भनौँ, नयाँ सिद्धान्त अगाडि बढाउनु भएको छ। त्यो के हो? यो बीचमा चुनाव ताको समयदेखि आजसम्म शिक्षा, स्वास्थ्य र रोजगारी राज्यले ग्यारेन्टी गर्नुपर्ने उहाँको तर्क छ। यो कति सम्भव छ? साथै आजसम्म भएका भ्रष्टाचारका पुरै काण्ड खोल्ने उहाँले उद्घोष गरिरहनु भएको छ। यो कति सम्भव छ? र डाक्टर सीके राउतको मिसन 84को मिसन के छ? आज यी यावतसँगै जनमत पार्टीको उदयदेखि आगामी यात्राका सवालमा आज संवाद गर्ने प्रयास गर्नेछौँ। म जनमत पार्टीका राष्ट्रिय अध्यक्ष डाक्टर सीके राउतलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर साहब नमस्ते, welcome, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम छु डाक्टर साहब?
आरामै छु।
एउटा क्रान्तिकारी योद्धा पढ्दै एउटा राम्रो स्केल भएको व्यक्ति अमेरिका पुग्नुभयो, अमेरिकामा वैज्ञानिकको रूपमा छवि बनाउनु भयो, नेपालको माया लायो, तपाईँ नेपाल पनि फर्किनुभयो। अमेरिका बस्दै सोच्थ्यो सर तपाईँलाई नेपाल जान्छु म राजनीति गर्छु भनेर नेपाल फर्किनु भयो कि के मेन्टालिटी लिएर तपाईँ त्यति राम्रो फेसिलिटी, त्यति राम्रो देश, सबैको चाहना अमेरिका जाने हुन्छ, त्यसमा पनि तपाईँ वैज्ञानिक हुनुहुन्थ्यो, के तपाईँको मनमा लाग्यो कि म नेपाल जान्छु डाक्टर साहब?
यो धेरै पुरानो प्रश्नहरू हो खासमा।
होइन, ठिक छ।
ठिक छ, सुरुवात यहाँबाट गरौँ। यस्तो छ, म विदेशमा भए पनि मेरो जहिले पनि सोच के थियो भन्दाखेरि नेपाल फर्किन्छु भनेर चाहिँ सोच थियो, नभएको होइन। तर के थियो भन्दाखेरि 10 वर्ष 20 वर्ष बसेपछि पैसा कमाएपछि नै फर्किने अन्य मान्छेको जस्तै पनि सोच थियो मेरो। तर त्यति बेला नै एउटा भनौँ न एउटा घटना भयो र मैले चाहिँ मेचीदेखि महाकालीसम्म यात्रा गरेँ र त्यो क्रममा जुन मैले देखेँ भोगेँ त्यो यात्रा नै निर्णायक रह्यो कि म चाहिँ तुरुन्तै नेपाल फर्किन बाध्य भएँ। एक हिसाबले त्यसले अभिप्रेरित गर्यो कि मेरो सामाजिक जिम्मेवारी छ, मेरो देशप्रति जिम्मेवारी छ र जीवनको धेरै कुनै ठुलो ग्यारेन्टी हुँदैन, कतिखेर के हुन्छ भने जति सकिन्छ अहिले नै फर्कौँ, अहिले नै के गरौँ भनेर मैले फर्केको त्यति बेला चाहिँ।
तपाईँ आफूलाई गान्धीवादी पनि भन्नुहुन्छ, अलिअलि क्रान्तिकारी पनि हुनुहुन्छ तपाईँ। तपाईँले त्यो मुभमेन्ट गरिरहँदा अलिकति मैले सम्झिएँ मात्र, र तपाईँको यो आकर्षक लुक हेर्दै मान्छेहरूलाई यस्तो लाग्छ कि कुनै फिल्मको चाहिँ हिरो जस्तो पनि देखिनुहुन्छ तपाईँ लुकमा हेर्दाखेरि क्या, झट्ट कपाल पाल्नु भएको छ, हाइटी हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ सर। तपाईँ आफूलाई क्रान्तिकारी भन्न रुचाउनुहुन्छ कि शान्तिवादी भन्न रुचाउनुहुन्छ?
होइन, यो यस्तो छ, तपाईँले अब क्रान्तिकारी भनेको हिंसावादीसँग जोडिदिनु भयो, त्यो होइन। शान्तिपूर्ण रूपमा पनि क्रान्तिकारी बन्न सकिन्छ र त्यो झन् गाह्रो हुन्छ। जस्तै गान्धी ठुलो क्रान्तिकारी हो नि त खासमा, किनभने निहत्था भएर हैन शान्तिपूर्ण रूपमा क्रान्ति गर्न झन् गाह्रो हुन्छ। हेर्नुहोस्, अरूमा के हुन्छ भने तपाईँले अरूलाई पनि प्रतिवाद गर्नुहुन्छ भौतिक रूपमै, हैन, अरूलाई पनि कुट्नुहुन्छ, तपाईँले कुटेपछि अरूलाई पनि कुट्नुहुन्छ, अरूले गोली चलाएपछि तपाईँ पनि गोली चलाउनुहुन्छ। तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँ चाहिँ कुटाइ खाएर बस्नुपर्ने हुन्छ, हैन, सबै कुरा सहेर बस्नुपर्ने हुन्छ। त्यो यो झन् गाह्रो कुरा हो शान्तिपूर्ण रूपमा क्रान्ति गर्नु भनेको। र हामीले ती अङ्गीकार गरेर अगाडि बढेको हो र मलाई गर्व लाग्छ, म भन्छु पनि यो चाहिँ सफलता हामीले हासिल गरेको हो। यदि हामीले नै हिंसा अपनाएको भए अन्य सशस्त्र समूह जस्तै हाम्रो पनि हालत हुन्थ्यो, तर हामीले हिंसा अपनाएनौँ, हामीले शान्तिपूर्ण रूपमा क्रान्तिलाई अगाडि बढाउँदै गयो, जसले गर्दाखेरि नेपाल सरकारसँग हाम्रो संवाद भयो, सम्झौता भयो, हामी मूलधारमा आयौँ, एउटा हैन सम्मानजनक अवस्थामा अहिले छौँ।
हिजोको डाक्टर सीके राउत, त्यो बेलाको विभिन्न समूह, मैले अघि पनि नाम लिएँ, बोही समूह, राउत समूह, के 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 भनिन्थ्यो हेर्नुहोस् होइन। मधेसमा अब उपेन्द्र यादवको त्यो बेलाको क्रेज या अहिलेको तपाईँहरूको क्रेज, तपाईँहरू भूमिगत पनि रहनुभयो, अन्डरग्राउन्डेड पनि हुनुभयो, तपाईँका कार्यकर्ताहरू त्यत्रो मुद्दा मामिला लाग्यो। त्यो सीके राउत जेल निल त्यो अँधेरी एउटा कोठाको यात्रादेखि आजसम्म पुग्दा परिवर्तन हुनुभयो? तपाईँ आफूलाई आफूले लाग्यो म शान्ति, जब तपाईँ राज्यसँग एउटा एग्रिमेन्ट गरेर आउनुभयो, त्यो हिजोको तपाईँको लाइन र आजको लाइन एउटै थियो कि किन तपाईँमाथि मुद्दा लाग्यो लाग्छ?
यस्तो छ, अब राज्यले त्यति बेला जुन अधिकारहरू दिएका थिए, संवैधानिक जुन व्यवस्थाहरू थिए, ऐन कानुनले जति अधिकारहरू दिएको थियो, त्योभन्दा बाहिर गएर बोलेपछि त्यति बेला राज्यले मन पराउने कुरा भएन, त्यसलाई चाहिँ ऐन उल्लङ्घन गरेको रूपमा लियो र हामीले चाहिँ पटक पटक मुद्दाहरू लगाउँदै गर्यो। अब त राजनीतिमा के हुन्छ भन्दाखेरि हरेक कुरा चाहिँ ऐन कानुन र संविधान नै हुँदैन। यदि त्यो हुने हो भने त कहिले पनि राजनीतिक परिवर्तनै हुने थिएन। राजनीतिक आस्था भन्ने कुरा महत्त्वपूर्ण हुन्छ र हाम्रो राजनीतिक आस्था के थियो भन्दाखेरि यदि अधिकार पाएन भने अरू पनि मार्गहरू प्रशस्त हुन्छन्। यो चाहिँ विश्वमा अरू ठाउँमा पनि छन्, जस्तै बेलायतमै छ, अरू देशहरूमा पनि त्यो अधिकार छ, राइट्स टु सेसेसन भनेको, त्यसको हामीले एडभोकेट गर्थ्यौँ। त्यही भएर त्यो चाहिँ हाम्रो मान्यता अनुसार के थियो भन्दाखेरि त्यो राजनीतिक अधिकार हो, त्यसबारेमा बोल्न पाइन्छ। यदि त्यो हटाउन चाहनुहुन्छ भने विभेद मेटाउनुहोस्, अधिकार सबैलाई दिनुहोस्, सबै सीमान्तकृत वर्गलाई अधिकार दिनुहोस् भनेर हामीले भन्न खोजेका थियौँ। तर तत्कालीन सरकारहरूले त्यसलाई चाहिँ राज्यमाथिको आक्रमण भनेर लिएर हामीमाथि प्रतिवाद गर्दै मुद्दाहरू दायर गर्ने काम गर्यो। अब अहिले चाहिँ के भयो भन्दाखेरि अहिले पहिलाको त्यो बेलाको समय र अहिलेकोमा धेरै परिवर्तन भएको छ। यो कुरा चाहिँ बिर्सिनु हुँदैन हामीले। त्यति बेला चाहिँ पुरानो संविधान थियो एक हिसाबले भनौँ, सङ्घीयता थिएन, गणतन्त्र पनि संस्थागत भइसकेको थिएन, स्थानीय तहमा अधिकार पनि गएको थिएन। भनेपछि अहिले चाहिँ 2072 को संविधान जारी भएको अवस्था हो। यसमा चाहिँ हामीले त्यति बेला खोजिराखेका धेरै अधिकारहरू अहिले पाएको अवस्था हो। जस्तै पहिला भनौँ न, त्योभन्दा अगाडि त आफ्नो मातृभाषामा पढाउँदा लेखाउँदा पनि राजद्रोह लागेको उदाहरणहरू छ नि त। अब अहिले त लाग्दैन, अहिले त तपाईँ आफ्नो भाषामा पठन पाठनै गराउन सक्नुहुन्छ। यो त ठुलो अधिकार हो नि त।
त्यो त्यस्तो के कारण थियो डाक्टर साहब तपाईँमाथि राजद्रोह लाउनु पर्ने? के तपाईँले त्यो स्टेटमेन्ट जुन दिनुभयो त्यही हो, मधेस is not Nepal, अरू फ्री मधेस, त्यही थियो, अरू के थियो?
होइन होइन, एकदम एकदम अभिव्यक्ति मात्रै हो र धेरै ठाउँमा त अभिव्यक्ति पनि थिएन, आशंका मात्रै थियो। धेरै ठाउँमा त बोल्नै नपाइकन तपाईँले माइक हातमा समाउनै पाएको छैन, प्रहरीले पक्राउ गरेर मुद्दा लगाइदिन्थ्यो।
कति 10-12 पटक पक्राउ पर्नुभयो?
म चाहिँ 24 भन्दा बढी पक्राउ परेको खासमा।
24 पटक। ओहो,
र त्यही भएर राज्यको अलिकति चरित्र क्रूर नै हुन्छ भनेर हामी भन्छौँ। मलाई त यस्तोसम्म भएको छ कि अदालतको परिसरबाट 5 वर्षको छोरीसहित पक्राउ गरेको थियो। भनेपछि त्यस्तो खालको अहिलेकै व्यवस्थामा पनि हामीले यातना भोगेका छौँ।
त्यो बेलाको सीके राउत र अहिलेको सीके राउतलाई मान्छेले हेर्दा र बुझ्दा या मधेसका जनताले बुझ्दा त्यही सोच्छन् कि अलिकति विद्रोही, मैले फेरि अझ जोडेँ, त्यो नेचरले तपाईँलाई चिन्छ?
अब अहिले के छ भन्दाखेरि मूलधारमा
किनभने तपाईँहरू पार्टी स्थापना गरेपछि पनि त्यो अलिअलि तपाईँहरू छनक त देखाउनु भयो नि, जस्तो भ्रष्टाचार विरुद्ध कालो मुसो दल्नेदेखि लिएर विविध क्रियाकलाप त गर्नुभयो।
होइन यस्तो छ, अब अहिले मूलधारमा आइसकेपछि र राजनीतिक पार्टीको रूपमा दर्ता भइसकेपछि के हुन्छ भन्दाखेरि हामी चाहिँ अब संविधान अनुसार नै चल्ने एउटा प्रतिबद्धता गरिएको हो त्यहाँ चाहिँ, र त्यो अनुसार नै हामी अगाडि बढ्दैछौँ। र त्यही भएर के भयो भन्दाखेरि त्यो एउटा पार्टीको रूपमा रूपान्तरित भएर हामीले निर्वाचनमा पनि भाग लियौँ, अहिले संसदमा पनि उपस्थिति छ। हामी हुन त सरकारी मधेस सरकार पनि चलाइराखेका छौँ, नेतृत्व नै त्यहाँ लिइराखेका छौँ। र यसरी एउटा सरकारी पदमा सरकारकै अङ्ग भइसकेपछि जिम्मेवार त हुनै पर्यो, या त तपाईँले पद छोड्नु पर्यो, सबै मूलधारबाट बाहिर निस्किनु पर्यो, या त्यो सिस्टमको अङ्ग भइसकेपछि तपाईँले त्यसलाई अङ्गीकार गरेर इमान्दारीपूर्वक अगाडि बढ्न सक्नु पर्यो भनेर धारणा हो। त्यही भएर अहिले चाहिँ अब हामी के ध्येयमा छौँ भन्दाखेरि अहिलेकै संविधानले टेकेर के छ, ठिक छ त्यो मान्छौँ, वा होइन के संशोधनै गर्नु परेको छ वा के कुरा मनै परेको छैन भने त्यो पनि संविधान मार्फतै त्यसलाई संशोधन, किनभने संशोधन गर्न त प्रावधान हुन्छ त्यहाँ चाहिँ, त्यसलाई नै प्रयोग गरेर हामी चाहिँ अगाडि बढ्ने भनेर नै अहिले जनमत पार्टीको कार्यदिशा रहेको छ।
ए जे फेडरलिजम आज छ ठिक छ होइन? ठिक छ। मधेसको जनताले यसपटकको चुनावमा तपाईँहरूलाई के भनेर मतदान गरे लाग्छ तपाईँलाई? तपाईँहरूले जुन आश्वासन दिनुभएको थियो शिक्षा, स्वास्थ्य, रोजगारी, त्यसमा पनि तपाईँले 10 लाख रोजगारीको कुरा गर्नुभएको विषय म कहाँ अवगत छु। त्यो के थियो र कति पुरा गर्नुभयो या त्यो सबै एक किसिमको चुनावी नारा मात्रै थियो डाक्टर साहब?
होइन, जनताले सबभन्दा बढी मत दिनको कारण चाहिँ पुराना पार्टीहरूबाट निराश भएरै हो। र पुराना पार्टीहरू चाहे त्यो पहाडमा हुन् कि मधेसमा हुन् वा आन्दोलनकारी शक्तिहरू जे थिए तिनीहरू चाहिँ कस्तो भयो भन्दाखेरि धेरै सत्ता लोलुप भए, काम गर्न सकेनन्, जनतालाई ध्यान दिएनन्, अहङ्कारमा रमाए भनेर चाहिँ अधिकांश मत हामीतिर आएको हो भनेर म मान्दछु। किनभने जनतालाई थाहा छ यो कुरा कि कोही जित्दैमा चाहिँ रातारात 10 लाख रोजगारी सिर्जना हुने होइन, जुन पुल चाहिँ 20 वर्ष बनेको छ त्यो रातारात बनिहाल्ने होइन, त्यो जनताले पनि राम्ररी थाहा छ। हेर्नुहोस्, जतिसुकै नेताले भाषण गरे पनि चुनावको क्रममा जनताले थाहा हुन्छ कि यो चाहिँ रातारात हुँदैन भनेर त्यो थाहा छ। त्यही भएर जनताले मूल रूपमा परिवर्तन चाहियो भनेर मत हालेको एउटा कुरा।
परिवर्तनको रूपमा तपाईँहरूलाई जनताले मत दिए।
अर्को कुरा चाहिँ अब आस्था राख्यो जनमत पार्टीमाथि कि अब यो चाहिँ पदकै लागि आएको पार्टी होइन, यो चाहिँ सङ्घर्षको लागि आएको पार्टी हो। किनभने हामीले देखाएका थियौँ कि हामी पदको लागि मरिराखेका त थिएनौँ, त्यसमा त कुनै पदको कुरै थिएन जुन सङ्घर्षमा हामी लागेका थियौँ भने यो चाहिँ आफ्नो ज्यान दिन सक्ने खालका मान्छेहरू यसमा छन् भनेर यसलाई चाहिँ मौका दियो भनेर।
जनताले जति अभिमत दिए ठिक गरे, जनमतलाई जति जनमत आफ्नो व्यक्त गरे ठिक गरे, या अझै अन्याय भयो या यो पनि धेरै भयो लागेको छ?
होइन, म त अब ठिकै भन्छु, किनभने अब यसमा हामीसँग साधन स्रोत थिएन। अब निर्वाचन प्रणाली थाहै छ तपाईँले, निकै नै खर्चिलो, निकै नै भ्रष्ट खालको निर्वाचन प्रणाली छ, जसको प्रहरी हुन्छ तिनीहरूले नै, जसको सरकार हुन्छ तिनीहरूले नै मूलत निर्वाचनमा कब्जा जमाएको अवस्था हो। त्यही भएर यस्तो बेलामा पनि हामीले यति गर्न सक्नु चाहिँ ठुलो कुरा हो पक्कै पनि। तर यसले चाहिँ आमूल परिवर्तनको लागि आधार चाहिँ तयार गर्दैन। यो भनेको चाहिँ as a part of system भएको मात्रै हो हामी चाहिँ जस्तै होइन, यसले चाहिँ आमूल परिवर्तन यहाँबाट गर्न चाहिँ सकिँदैन। त्यसको लागि चाहिँ सडक सङ्घर्षै गर्नुपर्ने हुन्छ या त निर्वाचनबाट भनौँ कमसेकम बहुमत, नभए त दुई तिहाई खासमा चाहिने हो, त्यसपछि मात्रै आमूल परिवर्तन हुन्छ।
नयाँ शक्तिको रूपमा तपाईँहरू मधेसको राजनीतिबाट उदाउनुभयो, तपाईँहरू मधेसी शक्ति नै हो या राष्ट्रिय शक्ति हो?
यस्तो छ, हाम्रो पृष्ठभूमि पक्कै पनि मधेस हो, किनभने हामी चाहिँ मधेसकै एजेन्डा लिएर त्यहाँबाट उठेको मान्छे हौँ र हाम्रो जनाधार पनि मूलतः त्यही हो। तर अहिले जनमत पार्टीले लिएका जुन एजेन्डाहरू छन् जति पनि त्यो राष्ट्रिय एजेन्डाहरू छन्, हाम्रो ध्येय पुरा राष्ट्रकै लागि काम गर्ने नै हो र त्यही आधारमा हामीले चाहिँ विभिन्न आफ्ना राजनीतिक विचारधाराहरू पनि अवधारणाहरू पनि अगाडि ल्याइराखेका छौँ।
डाक्टर साहब, तपाईँको प्रतिस्पर्धा भलै उपेन्द्र यादवसँग संयोग भन्नुहोस् या यो एउटा गेम हो, गेममा त्यो भयो, त्यही सप्तरीमा तपाईँ जन्मिनुभयो, त्यहीँबाट चुनाव पनि लड्नुभयो, त्यहीँका मसिहा एकजना दिग्गज नेता उपेन्द्र यादवलाई सिकस्त पनि गर्नुभयो तपाईँले। त मैले अहिले जान्न चाहेको विषय, तपाईँको प्रतिस्पर्धा अब मधेसमा उपेन्द्र यादव नै हो,
होइन, हाम्रो प्रतिस्पर्धा अब चाहिँ नेपाली काङ्ग्रेस र एमाले हो,
उपेन्द्र यादवसँग होइन?
उपेन्द्र यादवसँग होइन। र हामीले प्रतिस्पर्धा गर्नु पनि आवश्यक हुँदैन, किनभने हाम्रा एजेन्डाहरू समान छन्। म पटक पटक भन्ने गर्छु, अब यो चाहिँ अब त्यति बेलाको संयोग मात्रै मान्नुपर्छ कि हामी दुवै सप्तरी दुईबाटै लड्यौँ।
यस।
त्यसलाई चाहिँ मान्छेहरूले अलिकति अर्कै अर्थबाट चित्रित गरिदिए, तर निर्वाचन हो, निर्वाचनमा त त्यो भइहाल्छ होइन। नभए चाहिँ एजेन्डाको हिसाबले चाहिँ हामी धेरै फरक चाहिँ छैनौँ। उहाँहरू पनि मधेसको अधिकारको लागि लगायत सीमान्तकृत वर्गको अधिकारको लागि लड्दै हुनुहुन्छ, संहिताको लागि लड्दै हुनुहुन्छ। हामी पनि मूलत त्यही कुराको लागि लड्दैछौँ। त्यही भएर हामी बिच धेरै वैचारिक भिन्नता चाहिँ छैन।
तर बाहिर हेर्दा र मधेस या सिङ्गो राष्ट्रले हेर्दाखेरि उपेन्द्रलाई काउन्टर गर्न सिकेको जन्म भयो जस्तो पनि देखियो नि।
होइन, हामीलाई उहाँसँग के लिनु दिनु नै थिएन, हाम्रो त बाटो नै फरक थियो। हामी राजनीतिमा हुँदाखेरि उहाँकोलाई विस्थापित गर्छु होइन, त्यस्तो
जहाँ उहाँ जानुभयो त्यहीँ काउन्टर गर्न पुग्नुभयो तपाईँहरू। सिरामा तपाईँले गर्नु, सप्तरीमा तपाईँले गर्नुभयो, यता बाह्रमा पुगेर पनि फेरि तपाईँहरूले
त्यो होइन। मैले त्यसको इनफ जस्टिफिकेसन पहिले दिइसकेको छु। सप्तरी 2 भनेको त मेरो घर हो खासमा, उहाँको त निवास पनि होइन त्यहाँ चाहिँ, मेरो घर हो खासमा, म जन्मेकै थिएँ, म अझै पनि त्यहीँ बस्छु। त्यही भएर त्यहाँबाट छोडेर अर्को ठाउँमा लड्ने कुरा भएन। 12-2 को जहाँसम्म कुरा छ, 12मा अब राजनीतिक पार्टीको रूपमा स्थापित भइसकेपछि ल तपाईँले ल वाकओभर कसैले दिने कुरा हुँदैन, निर्वाचन हो, निर्वाचनमा लड्नै पर्छ, हामी लड्यौँ, त्यति हो। त्यसो होइन, काउन्टर हामीले रोक्ने कुरा भन्दा पनि हामी चाहिँ उठाउनु
काउन्टर त गर्न खोजेकै हो, उहाँलाई रोक्न खोज्या हो। अनि तपाईँले विरोध पनि गर्नुभयो नि, एउटै व्यक्ति एकपटक चुनाव हारिसकेपछि पटक पटक त्यही व्यक्ति जित्नुपर्ने, उसलाई जसरी पनि सत्तामा पुग्नै पर्ने, मन्त्री बन्नै पर्ने, सांसद बन्नै पर्ने किसिमको त तपाईँले अभिव्यक्ति दिनुभयो।
त्यो दिन्छ, निर्वाचनमा लडेपछि त दिइन्छ त, नदिने कुरा हो र। उहाँको कमी कमजोरीहरूले पनि जनतालाई बताइन्छ, उहाँहरूले पनि हाम्रो बारेमा बताउनुहुन्छ, उहाँहरूले पनि बताउनुहुन्छ।
त उहाँले के भन्नुभयो सार्वजनिक मञ्चहरूमा या अहिले पनि भनिरहनुहुन्छ हामीसँगको अन्तर्वार्तामा होस् या अन्य प्लेटफर्ममा, डाक्टर सीके राउतको योगदानै छैन मधेसमा।
अब यस्तो छ, उहाँको त्यो आफ्नो धारणा हो, त्यसबारेमा मैले धेरै के भन्नु छैन। यदि योगदान नभएको भए उहाँभन्दा दोबर मत चाहिँ मेरो आउँदैन थियो होला।
डाक्टर सीके राउतको अबको मिसन के? मिसन 84 पनि एकातिर चुनावको विषय छ। आज तपाईँहरू राष्ट्रिय राजनीतिमा नेसनल पार्टी हुनुहुन्छ, अहिलेको सत्ता पोजिसनमा हुनुहुन्छ, तपाईँहरू अहिलेको कोलिसनमै हुनुहुन्छ। तपाईँको मिसन के सर? मधेस बनाउने कि सिङ्गो राष्ट्र बनाउने, के हो तपाईँको खास भिजन? मैले जान्न चाहेको विषय।
अब यस्तो छ, अब सबैलाई मलाई लाग्छ कसैले पनि कसलाई इच्छा नहोला र यो पुरै देश बनाउने भन्ने कुरा, तर इच्छा हुँदैमा हुने कुरा होइन। या त जनमत ल्याउन सक्नु पर्यो होइन, निर्वाचन प्रणालीबाट जाने भए त्यस्तो खालको जनमत आउनु पर्यो। मैले चाहँदैमा 5वटा सिट ल्याएर त पुरा बदल्ने त होइन देश, होइन। त्यो अपेक्षा पनि उपयुक्त हुनुपर्छ कि जस्तै अहिले 6वटा सिट छ, सबै कुरा अपेक्षा ममा त सीके राउतले गरेन गरेन भनेर त हुँदैन, त्यो चाहिँ बुझ्नु पर्यो एउटा कुरा चाहिँ। त्यही भएर राष्ट्रिय रूपमा अझै पनि हामीलाई निर्णायक ठाउँमा पुग्न अलि गाह्रै छ एक हिसाबले, किनभने ठुला दलहरू छन्, उनीहरूले षड्यन्त्र गर्दै आएका छन्। अहिले त झन् देखिहाल्यौँ दुईवटा ठुलै दलहरू मिलिदिएका छन् र तिनीहरूको योजना पनि के छ भने सानो पार्टीहरूले कसरी सखाप पार्ने भनेर योजना छ। यस्तो बेलामा हामी ल दुई तिहाई ल्याएर परिवर्तन गरिहाल्छु भन्ने किसिमको म अनावश्यक अपेक्षा चाहिँ राख्न चाहन्न, रियलिस्टिकै हुन चाहन्छु। त्यो चाहिँ सम्भव छैन अहिलेकै निर्वाचन प्रणालीबाट। अझ त्यो चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमालेकै नेतृत्वबाट चाहिँ रहेको सरकारबाट चाहिँ सम्भव छैन। त्यो बेलामा मधेसमा सम्भावना किन छ भन्दाखेरि अहिले पनि हामी त्यहाँको नेतृत्वमा पुग्न सकेको छौँ र हामीले अलिकति मेहनत गऱ्यौँ भने त्यहाँ चाहिँ दुई तिहाईकै बहुमत ल्याउन सक्छौँ। मधेसमा, लुम्बिनीमा पनि धेरै हदसम्म निर्णायक बन्न सक्छौँ। त्यही भएर त्यहाँ चाहिँ हाम्रो सम्भावना अलिक बढी पक्कै पनि छ।
भने तपाईँको प्रायोरिटी अब ती क्षेत्रमा हुने भयो, दुईटा प्रदेश मधेस र चाहिँ लुम्बिनी।
होइन, यहाँ पनि निर्णायक बन्न कोसिस गरिन्छ, नगर्ने होइन, तर यहाँको लागि हामी चाहिँ सडक आन्दोलनलाई विकल्पको रूपमा देखिरहेको छौँ।
केन्द्रमा सडक आन्दोलन गर्ने, तल सरकार चलाउने।
सडक आन्दोलन सरकार छ।
त यो जसो अब अहिलेको अवस्था हेर्दा त कोल्युसनमा पुगेर यो तपाईँहरूले गिफ्ट पाएको जस्तो पनि देख्ला, अलिकति सहकार्य जस्तो देखेला, मधेसमा पनि त्यो देखियो पनि। डाक्टर साहब, मधेस कस्तो बनाउने सपना देखिरहनु भएको छ? फर्स्ट तपाईँको चाहना, त्यसपछि देशको बारेमा जाउँला। या पहिले देश कस्तो बनाउने सपना छ तपाईँ? भोलि प्रधानमन्त्री बन्ने सवालमा यहाँ त धेरै कुराहरू देखिन्छ डाक्टर साहब, बाहिर मान्छेहरूले टिका टिप्पणी पनि गर्छन्। मधेसमा एक प्रो एउटालाई भनिन्छ, अर्को प्रो अहिले तपाईँलाई अर्को प्रो, अर्को थर्ड प्रो छ जुन दक्षिणतिर पनि दिइन्छ, तपाईँलाई अलि वेस्ट, अर्कोलाई हाम्रोलाई उत्तरतिर, अर्कोलाई दक्षिणतिर, यो थ्री पोलको चाहिँ त्यहाँ अहिले भिडन्त जस्तो देखिरहँदा यो तपाईँको मिसन के हो, कस्तो सपना छ? फर्स्ट मधेस कस्तो बनाउनु तपाईँले? अहिले त तपाईँहरूको सरकार छ, सचिव त्यहाँ मुख्यमन्त्री हुनुहुन्छ।
अब यस्तो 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 छ, अब ठिक छ। अब यस्तो छ, अब मधेस र पुरा देशकै कुरा गर्दा पनि के छ भन्दाखेरि पक्कै पनि जनमत पार्टीको प्रमुख प्राथमिकता भनेको रोजगारी हो। त्यो किन हो भन्दाखेरि रोजगारी हामी के मान्छौँ भन्दाखेरि रोजगारी दिन सकियो भने शिक्षामा पनि आफै सुधार आउँछ, स्वास्थ्य सेवामा पनि सुधार आउँछ, आर्थिक रूपमा पनि सुधार आउँछ। त्यो भएर हामी चाहिँ सबभन्दा पहिलो प्राथमिकता भनेको रोजगारी राखेका छौँ। जस्तै भनौँ न, तपाईँले यदि गाउँमा कोही परिवार छ, तपाईँले विभिन्न साक्षरता कार्यक्रम ल्याउनुहोस् कि होइन, विद्यालय भर्ना कार्यक्रम ल्याउनुहोस्, त्यसको छोराछोरीलाई विद्यालयमा गएर राखिदिनुहोस् होइन, 1-2 महिनाको कापी कलम पनि किनिदिनुहोस्, तर त्यही पनि उसले छाड्छ यदि उसको घरमा कोही रोजगारी गर्ने छैन भने। तर यदि उसको बालाई रोजगारी 25,000 को पनि दिन सक्नुभयो भने उसका छोराछोरीहरू आफै विद्यालय जानेछन् र पढ्नेछन्। त्यस्तो फरक पर्छ कि खासमा। र रोजगारी भयो भने उसले चाहिँ अस्पतालमा गएर स्वास्थ्य सेवा पनि लिन सक्नेछन् हैन, आर्थिक गतिविधि पनि गर्न सक्नेछन्, राम्रो लुगा पनि लगाउन सक्नेछन्, राम्रो खाना पनि खान सक्नेछन्। र सारा कुराको साँचो भनेकै रोजगारीमा मैले देखेको छु। त्यही भएर जनमत पार्टीले जहिले पनि प्राथमिकताको रूपमा रोजगारीको कुरा गर्छ र त्यही अनुसार नै अरू कुरा चाहिँ त्यसपछि गर्छ। जस्तै रोजगारी सिर्जना गर्न त पूर्वाधार चाहियो, त्यस्तो खालको पूर्वाधार प्रायोरिटी चाहिँ के हुनु पर्यो, त्यस्तो खालको पूर्वाधार निर्माण गर्ने जसले चाहिँ रोजगारी सिर्जना गर्न सकोस्, त्यस्तो खालको जनशक्ति, त्यस्तो खालको होइन, त्यही भन्दा त्यस्तो खालको जनशक्ति जसले रोजगारी सिर्जना गर्न सकोस्, त्यस्तो खालको आर्थिक नीति जसले रोजगारी सिर्जना गर्न पहल गरोस्, त्यस्तो खालको नीति जसले चाहिँ वैदेशिक लगानीहरू भित्र्याउन सकोस्, त्यस्तो खालको हामी पहल गर्छौँ।
खै उद्योग धन्दा पनि छैन डाक्टर साहब, उद्योग धन्दा नभए कहाँ काम गर्ने मान्छेले?
भनेपछि मेन चाहिँ फोकस रोजगारी, त्यसपछि त्यो रोजगारी ल्याउनको लागि के के चाहिन्छ पूर्वाधारहरू र नीतिहरू, त्यो सबै तल आउँछ। भनेपछि हामी त्यतातिर काम गर्न प्राथमिकता दिन्छौँ र त्यही नै हाम्रो अहिलेको प्राथमिकता हो।
अहिलेको सिस्टम मान्छु भन्नुभयो तपाईँले, तथापि तपाईँहरूले नौलो गणतन्त्र पनि एउटा नयाँ भाष्य, एउटा नयाँ वाक्यलाई तपाईँहरूले प्रचार ल्याइरहनु भएको छ, आफ्नो एउटा नयाँ फिलोसफीको रूपमा अगाडि बढाउँदै हुनुहुन्छ तपाईँहरूले। डाक्टर साहब, यो देश गणतन्त्रमा पुगेर पनि तपाईँ सन्तुष्ट हुनुहुन्न?
त्यही भएर नौलो गणतन्त्रको अवधारणा ल्याएका हौँ कि गणतन्त्र आयो, त्यसको लागि हामी एकदम यसमा जतिले पनि योगदान दिए त्यसको लागि हामी धन्यवाद दिन्छौँ। यो व्यवस्था एक हिसाबले उत्कृष्ट व्यवस्थाहरूमध्ये एक हो। तर के छ भन्दाखेरि यो आफैमा परिपूर्ण छैन र गणतन्त्र पनि विभिन्न तरिकाका हुन सक्छन्। जस्तै अहिले नै गणतन्त्रमा अब राष्ट्रपतिको जुन चयन हुन्छ वा प्रधानमन्त्रीको जुन चयन हुन्छ त्यो जनताले प्रत्यक्ष रूपमा त गरेको होइन, यो जनताको मत चाहिँ अभिव्यक्त भएको होइन सिधै, यहाँ त्रुटि देखिन्छ। त्यही भएर हामी के भन्छौँ भन्दाखेरि प्रत्यक्ष लोकतन्त्रमा बढी जोड दिन्छौँ कि देशको कार्यकारी जोसुकै होस्, राष्ट्रपति वा प्रधानमन्त्री, त्यो चाहिँ जनताद्वारा प्रत्यक्ष रूपमा निर्वाचित हुनुपर्छ अनि साँचो अर्थमा गणतन्त्र भयो। अहिले त हामी केही जनप्रतिनिधिलाई जिताउँछौँ अनि उनीहरूले चाहिँ सिन्डिकेट जस्तो थापेर त्यही घुमाइफिराइ तिन चारजना मध्ये जहिले पनि छानिराखेका छन्। अनि यहाँ त जनताले बोल्ने कुरै भएको छैन कि कसलाई प्रधानमन्त्री बनाउने वा कसलाई राष्ट्रपति बनाउने, यो फेक गणतन्त्र भयो भनेर हामीले भनिरहेको। त्यही भएर साँचो अर्थको गणतन्त्र जसमा चाहिँ जनता चाहिँ सर्वशक्तिशाली हुने, जनतासँग राइट टु रिकलको पनि अधिकार हुने, त्यस्तो खालको गणतन्त्रको परिकल्पना गरेका छौँ।
त अहिले तपाईँहरूले यो परिकल्पना गरिरहनु भएको छ, तर मेजर दलको विकल्प नयाँ दलहरू जसरी अहिले देखा परे, त यो तपाईँहरूलाई यो सिद्धान्त देखेर मन पराए या यो उहाँ ठुला दलहरूले भने जस्तै यो हामीप्रतिको निराशाको प्रतिबिम्ब हो, बस त्यति मात्रै हो सर?
होइन, म स्वीकार्छु त्यसलाई। यो पक्कै पनि ठुला दलहरूले राम्रो काम गरेको भए उहाँहरूले विकल्प रोज्नुहुन्न थियो। त्यही भएर नयाँ दलहरूलाई जुन अहिले मत प्राप्त भएको त्यो कुनै राजनीतिक सिद्धान्त हेरेर दिएको मत चाहिँ होइन, खालि के हो भने आशाको मत हो कि सायद पुरानाहरूले गरेन यिनीहरूले गर्लान् कि होइन, त्यो नै आशाकै मत हो।
यस,
खासमा पुरानाप्रति निराशा र नयाँप्रति आशाको रूपमा मत हो, म यसले चाहिँ स्वीकार्छु नै। र त्यही भएर पनि हामीले यहाँसम्म मत पाएर राष्ट्रिय पार्टी पनि बन्न सकेका।
सायद यो विकल्पको रूपमा आएका तीनवटा पात्र तपाईँ हुनुभयो, डाक्टर सीके राउत, रवि लामिछाने र रेशम चौधरी, या भनौँ उहाँको पार्टी जसरी उदय भयो। यो पार्टीहरू सरकारमा जानु या सरकारमा गएर त्यसको परिणाम दिने या पर्फर्मेन्स गर्ने सवालमा जसरी तपाईँहरू यो तिनै पार्टी यति हताश गरेको, यति धेरै तपाईँहरू सत्ताप्रति लालायित भएको कुर्सीका निम्ति, चाहे तपाईँको बालकोट पुग्नुहोस्, चाहे बुढा नीलकण्ठ पुग्नुहोस्, चाहे तपाईँहरूको खुमलटार पुग्नुहोस्, यस्तो किन डाक्टर साहब?
यस्तो छ,
के जनताको अभिमत त्यही थियो तपाईँहरू सत्ता चलाउनुहोस्, यो म्यान्डेट हो?
अब यस्तो छ, तपाईँले एउटा कुरा विचार गर्नुहोस् न, हामीले 5वटा 6वटा सिट दिएको छ त जनताको अपेक्षा के छ, मेरै निर्वाचन क्षेत्रको अपेक्षा के छ? यो सडक किन बनेन, यो पुल किन बनेन, रोजगारी खै, फ्याक्ट्री खै, अनि त्यो चाहिँ तपाईँ संसदमा मात्रै बसेर डेलिभर गर्न सक्नुहुन्छ त? संसदमा मात्रै बसेर तपाईँले आफ्नो निर्वाचन क्षेत्रमा एउटा योजना पनि पार्न सक्नुहुन्न। तपाईँले देख्नुहुन्छ रेडबुक बन्दाखेरि मन्त्रीज्यूको निर्वाचन क्षेत्रमा योजना योजना हुन्छ, जो चाहिँ अलिकति नेटवर्किङ नभएका सांसदहरू छन् उसकोमा त एउटै पनि योजना जाँदैन खासमा। भनेपछि किनभने जनताको अपेक्षा हामी कहाँ के भइदिन भने म चाहिँ एउटा व्यवस्थापिकाको होइन सदस्य मात्रै हो, त्यो आधारमा मेरो काम त खासमा ऐन कानुन बनाउने मात्रै हुन्थ्यो। तर अपेक्षा के छ भन्दाखेरि कसैको घरमा अलिकति पानी छिरे पनि यो सांसदले हेरिदिनु पर्ने होइन, बाख्रा हराए पनि यो चाहिँ सांसद कहाँ उजुरी आउँछ होइन, हरेक कुराले सडकको त अस्पतालको त भइ नै हाल्यो। त्यो भएको हुनाले त्यसको लागि त अब गर्नलाई त कार्यपालिका जानु पर्यो, सरकारमा जानु पर्यो, सहभागी हुनु पर्यो।
सरकारमा जानु पर्यो।
र हामी फर्स्ट टाइम आएको हुनाले त्यो डेलिभर गर्ने हामीभित्र पनि एउटा उत्कट आकाङ्क्षा छ कि के गरौँ।
तर एउटा सरकार होइन, सबै सरकारमा तपाईँहरू किन
सबैमा म गएको छैन, हामी त यतिसम्म गएका छौँ कि हामीले त सुरुमा खानेपानी मन्त्रालय पायौँ, त्यहाँ देख्यौँ कि हामीले धेरै डेलिभर गर्न सक्ने हाम्रो एजेन्डा अनुसार भनेर हामीले राजीनामा पनि दियौँ। 1-1.5 महिनामै राजीनामा दिएका थियौँ, होइन मागेका थियौँ, देखिहाल्नुभयो।
तपाईँहरूले उद्योग मन्त्रालय माग्नुभयो?
त्यस पछाडि पनि हामीले सङ्घीय मामला अर्को मागेका थियो, तर सङ्घीय मामला पायौँ। त्यही पनि पाए पनि त्यसमा चाहिँ हामीले यति राम्रो काम गर्यौँ कि सबभन्दा उत्कृष्ट मन्त्रालयको रूपमा त्यसको कार्य सम्पादन मूल्याङ्कनमा आएको थियो। त्यो मन्त्रालयले 90 भन्दा बढी अङ्क, 94 अङ्क ल्याउँदाखेरि अरू मन्त्रालयले 18 अङ्क 22 अङ्क ल्याइराखेका थिए, होइन? त्यो भएको हो खासमा। योभन्दा अगाडि अहिले पनि हामी सरकारमा त छैनौँ, सङ्घको सरकारमा अहिले पनि छैनौँ, योभन्दा अगाडिको सरकारमा पनि थिएनौँ। यसमा योभन्दा अगाडिको सरकारले त हामी समर्थन पनि दिएका थिएनौँ। त्यो आरोप चाहिँ हामीमाथि लगाउन मिल्दैन।
तर के फरक भयो त हिजोको सद्भावना लोसपा या भनौँ तत्कालीन लोसपा या भनौँ अहिलेको जसपा, त्योभन्दा जनमत के फरक भयो सर यो सत्ताको लालायित गर्ने सवालमा? या त अहिले के भन्न थाल्यो भने पुरानाभन्दा नयाँ जोगीलाई पो बढी सत्ताको स्वाद चाहिएको छ, यी पो झन् चाहिँ खुट्टा उचालेर दौड्न थाले।
छैन छैन, यस्तो यस्तो होइन, यस्तो छ।
त्यो देख्यो तस्बिर, चाहे रञ्जिताजी होस्, तपाईँ अपवाद, सायद मलाई लाग्छ तपाईँले यो डिसिजन किन गर्नुभयो थाहा छैन। हरेक पार्टीको अध्यक्षलाई मन्त्री बन्नु छ, उप प्रधानमन्त्रीको ट्याग भिड्नु छ। यो प्रकरणमा पनि डाक्टर सीके राउत यो अहिलेको कोल्युसनमा, अहिलेको जुन कोल्युसन छ यो कोल्युसनको सहयात्रा बनेर, सहयात्री बनेर तपाईँ उप प्रधानमन्त्री सहित तपाईँको चाहना परराष्ट्र मन्त्रालय मागिरहनु भएको छ, तर भएन होइन?
अब त्यही फरक त्यही छ। हेर्नुहोस्, त्यही फरक कहाँ छ भन्दाखेरि अरू पार्टीहरू जसपा लोसपा जे जे पार्टी भन्नुभयो सबैमा चाहिँ अध्यक्ष नै आफै जाने मरिहत्ते गर्दै थियो। अझ पहिलोपटक भयो त झन् जाने मरिहत्ते गर्दै थिए। यो पार्टीमा त्यो देखिएन, त्यहाँबाट देख्नुभयो। यो अरू पार्टीमा कुर्सी एकचोटि मन्त्रालय लिइसकेपछि कसैले पनि छाड्ने, गलहत्यार निकाल्दासम्म पनि छाड्दैन।
हो,
यो पार्टीमा राजीनामा पटक पटक दिएको, यहाँ पनि र मधेस सरकारमा पनि राजीनामा दिएर हामी निस्केका मान्छेहरू हौँ। त्यही भएर त्यो फरक देखिन्छ। यसमा चाहिँ पदकै लागि गएका होइनौँ र काम पनि उत्कृष्ट गरेर हामीले देखाइदिएका छौँ। जहाँ जहाँ गयौँ होइन, रोजेको मन्त्रालय नपाए पनि हामीले काम चाहिँ सर्वोत्कृष्ट गरेर साबित पनि गरेका छौँ, त्यो पनि भएन। र तपाईँले योभन्दा अगाडिको सरकारमा देखिहाल्नुभयो कि उप प्रधानमन्त्री सहित परराष्ट्र मन्त्रालय दिने शपथ ग्रहण गर्ने हदसम्म पुगिसकेको थियो, तर हामीले गएनौँ त्यति बेला। र त्यो चाहिँ यसमा अलिकति फरक देखिन्छ। र त्यही भएर म जनतासँग आग्रह गर्न के चाहन्छु भन्दाखेरि
किन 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 तपाईँ जानु भएन? या तपाईँलाई त्यो महत्त्वाकांक्षाले तानेन, या तपाईँलाई लाग्यो म जानु भनेको सिद्धिनु हो लाग्यो तपाईँलाई, सत्तामा म गयो म सिद्धिन्छु भन्ने लाग्यो तपाईँलाई?
होइन, यस्तो छ, अहिलेको गठबन्धनको सरकार हो, यसमा चाहिँ गएर पनि खासै केही काम गर्न सकिँदैन भनेर मलाई लाग्छ, एउटा कुरा। दोस्रो कुरा के छ भने यो चाहिँ मन्त्री भएरै यहाँ धेरै ठुलो कुरा हुँदैन, किनभने यहाँ चाहिँ स्थायी संरचनाहरू छन्, कर्मचारी तन्त्र छ, त्यहाँ चाहिँ तपाईँ चलाउनै सक्नुहुन्न खासमा। र जुन कुरा डेलिभर गर्न खोजेका छौँ त्यो गर्न सकिँदैन। भने मन्त्री बन्नु नै ठुलो कुरा होइन। तपाईँले खालि ल आफूले ऊ प्रधानमन्त्री बनियो है, परराष्ट्र मन्त्री बनियो है, फोटो झुन्डियो है, त्यो प्रोफाइल मात्रै बनाउनु छ भने त जाँदा पनि भयो, त्यो पनि हुन्छ। कहिलेकाहीँ पार्टीको लागि त्यो पनि प्रोफाइल चाहिन्छ। तर हाम्रो अपेक्षा के थियो भन्दाखेरि गएपछि डेलिभर गरौँ सक्सेसफुली भन्ने हो, आफ्नो भिजन लगाउँ। र मेरो त अझ यो पनि होइन गठबन्धनको सरकार, मेरो त अब के छ भने ओभरअल रिफर्मेसन आओस्, त्यो रिफर्मेसन जसले गरे पनि रिफर्मेसन होस् भनेर मेरो चाहना हो।
अहिले लागिरहेको छ केन्द्रभन्दा म प्रदेशमा भएको भए आज मुख्यमन्त्री हुन्थेँ र मैले मधेसलाई अलि स्ट्रङ केही म नयाँ गर्न सक्थेँ भन्ने लागिरहेको छ कि यो अब यो संरचनामा त तपाईँले देखिरहनु भएको छ मेजर दलहरू यो पोजिसनमा हुनुहुन्छ, प्रधानमन्त्री तपाईँलाई बन्नुहुन्न त म भन्न सक्दिनँ, यहाँ जे पनि चल्छ सर, जस्तो पनि परिस्थितिमा अफरहरू आउन सक्छ, बन्न सक्नुहुन्छ, सम्भावना भएको एउटा भनौँ न विद्यावारिधि गरेको यत्रो तपाईँ वैज्ञानिक भएको व्यक्तित्व तपाईँ नगर्ने होइन, देश बनाउने भिजन छ लाग्छ तपाईँलाई, तपाईँमा के त देश बनाउन सक्ने त्यो ल्याकत र तागत, त्यो क्षमता डाक्टर सीके राउतमा छ कि छैन भनेर प्रश्न गऱ्यो भने जवाब के हुन्छ तपाईँको?
यसमा यिनीहरूभन्दा त लाखौँ गुणा बढी छ जस्तो लाग्छ मलाई, यिनीहरूको भन्दा।
यिनीहरूको भन्दा
तर के छ भने पहिचान हुँदैन। पहिचान नहुनाको कारण के छ भन्दाखेरि अब यहाँ चाहिँ तपाईँलाई थाहै छ कस्तो खालको पात्रहरू यहाँ चाहिँ राजनीतिमा छन्। एउटा कुरा तिनीहरूले त यहाँ यस्तो हुन्छ कि मानव होइन पढे लेखेका मान्छेहरू त राजनीतिमा नभइदिएको भए हुन्थ्यो भनेर अपेक्षा गरेका हुन्छन्। त्यही भएर जहिले पनि नकारात्मक भाष्य पनि सिर्जना गरिन्छ कि राजनीतिमा आउनु हुँदैन पढे लेखेका मान्छेहरू भनेर भाष्य पनि सिर्जना गरिन्छ, त्यो हो। अर्को कुरा के छ भन्दाखेरि अब मेरो केसमा खास गरी, अरूको केसमा म भन्दिनँ, रविजीको केसमा नहोला, तर म जे भए पनि एउटा सीमान्तकृत वर्गको मान्छे हो, त्यो पनि एकदम अल्पसङ्ख्यक वर्गबाट आएको मान्छे हो, गरिब पृष्ठभूमिबाट आएको मान्छे हो। तपाईँलाई म एउटा भन्छु, यहाँ नेपालका शीर्ष नेता, टप 3 नेतामध्ये एकजना नेताले मलाई के भनेका थिए भन्दाखेरि, राष्ट्रपतिमा चाहिँ एउटा जनजातिको नाम प्रस्तावित हुन लाग्दाखेरि उहाँले के भन्नुभयो थियो, कहाँ जनजातिलाई राष्ट्रपति बनाउने, बिहान बिहान उठेर मैले के जनजातिलाई नमस्कार भन्ने, म बाहुन भनेर भन्नुभएको थियो। त्यस्तो खालको मानसिकता अझै पनि यहाँको शीर्ष नेताहरूमा छ। त्यति बेला चाहिँ तपाईँलाई सीमान्तकृत वर्गबाट, एउटा गरिबबाट, एउटा दलितबाट, एउटा अल्पसङ्ख्यकबाट मान्छे चाहिँ प्रधानमन्त्री बनिहाल्नु यो देशमा चाहिँ त्यति सहिलो चाहिँ छैन।
के प्रधानमन्त्री बन्ने तपाईँको सपना भए पनि या अहिलेको यो परिस्थितिले जुन मैले अघि पनि भने, के मन्त्री नबन्ने नै हो त तपाईँको त्यो कसम नै खानु भएको छ?
होइन, त्यस्तो छैन, त्यसमा नघेरियौँ अहिले। मेरो त्यस्तो छ, मन्त्री बनिहाल्ने नबन्ने वा प्रधानमन्त्री बन्ने नबन्ने त्यस्तो ठुलो त्यसमा केही छैन खासमा, लालसा पनि छैन, अब्जेक्सन पनि छैन।
होइन, तर पब्लिकले हेर्न चाहेको छ नि तपाईँसँग क्षमता कति छ त, टेस्ट त गर्नु पर्यो नि त।
होइन, त्यो यस्तो छ, टेस्ट गर्नलाई तपाईँले त्यत्तिकै पनि थाहा हुन्छ, तपाईँको वातावरण त्यहाँ भएन भने त्यो प्रधानमन्त्री बनेर पनि के हुन्छ हामीले देखेका छौँ नि। अहिले पनि प्रधानमन्त्री जुन बन्नुहुन्छ गठबन्धनको सरकारमा, उहाँले के कति चलाउन सक्नुहुन्छ त्यो त हामीले पनि देखेका छौँ। त्यही भएर त्यस्तो खालमा चाहिँ हुँदैन। त्यही भएर हामी पटक पटक भन्दैछौँ कि नौलो गणतन्त्रको अवधारणा अन्तर्गत प्रत्यक्ष निर्वाचित कार्यकारिणी भयो भने त्यसपछि बल्ल केही गर्न सकिन्छ कि भनेर एउटा आशा छ।
प्रत्यक्ष निर्वाचित कार्यकारीमा भयो भने नयाँ दल खास गरी रविजी बडो आलोचनामा पर्नुभयो सर, र उहाँ पटक पटक सरकारमा जानुभयो, उहाँ गृहमन्त्री बन्नुभयो, उप प्रधानमन्त्री बन्नुभयो। उहाँले ठिक गर्नुभयो लाग्छ कि केही मिस्टेक गर्नुभयो लाग्छ तपाईँलाई? अल्टरनेटिभ फोर्सको रूपमा जसरी पब्लिकले उहाँलाई भर्डिक्ट गरे,
होइन, उहाँले अब केही कुरा गर्न खोज्नु भएकै हो होइन, उहाँसँग ऊर्जा पनि छ, जनताले आशा पनि गरेका थिए, उहाँसँग फेरि पत्रकारिताको पृष्ठभूमि भएको हुनाले उहाँसँग जानकारी पनि छ कि कहाँ के भइराखेको छ भनेर, त्यही भएर उहाँले गर्न खोज्नु भएको थियो। तर के छ भन्दाखेरि नेपालमा त्यही मैले भने नि, यहाँ मन्त्री बन्दैमा गरिहाल्ने भन्ने कुरा हुँदैन, यहाँ पर्मानेन्ट स्ट्रक्चर तल छ कि त्यो स्ट्रक्चरलाई हल्लाउन अलिकति गाह्रो हुन्छ। यहाँ त तपाईँ एकदम शक्तिशाली भएर आउनु पर्यो होइन, पुराका पुरा, नभए त उल्टै तपाईँले यहाँ डुबाइदिन्छ। र रविजीको केसमा त्यही भएको, उहाँ चाहिँ ब्याकफायर गरिएको त्यहाँ चाहिँ
यो दुई मेजर दल मिलिसकेपछि तपाईँहरूको खाँचो थियो र अहिलेको कङ्ग्रेस एमालेलाई
थिएन, खाँचो थिएन।
किन भोट दिनुभयो त? किन सत्ता पक्षमा पुग्नुभयो तपाईँहरू? के दबाब थियो कसैको या के का लागि?
होइन,
के मधेसको त्यो मुख्यमन्त्रीका लागि?
मैले त एकदम मैले स्पष्टै भनेको थियो, त्यति बेलासम्म हामीले समर्थन दिएनौँ जति बेलासम्म हामीले मुख्यमन्त्रीको ग्यारेन्टी भएन।
ए भने त्यहाँ बार्गेनिङ त्यही थियो, क्लियर।
हामी त स्पष्ट रूपमा हामीले एक्ज्याक्टली क्लियर कट कुरा हो,
हामीलाई मुख्यमन्त्री मधेसको दिनुहोस्, हामी यहाँ सहयोग गर्छौँ।
समर्थन त्यति हो।
अर्काको थियो भागमा खोजिदिनु भयो।
होइन, भागमा त के हुनु, अब जनमत त अझै एक हिसाबले भन्ने हो भन्दाखेरि सबभन्दा ठुलो दल त त्यहाँ पनि मधेस सरकार, मधेसमा पनि एमाले हो खासमा।
हो,
त्यही भएर जनमतको हिसाबले त अहिले पनि हामीले वा अरू जसपाले बनाउन मिल्दैन, त्यही पनि अब गिभ एन्ड टेक हुन्छ।
सायद मधेसमा मधेसी त्यो बेस पार्टीहरूलाई दिउँ भन्ने लाग्यो होला, सायद त्यो हुन पनि सक्छ।
त्यो एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
सर, अलिकति परराष्ट्रको क्षेत्रमा पनि कुराकानी गरौँ। हालै सरकारको परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा दिल्ली भ्रमण गरेर फर्किनुभयो हिजो मात्रै। यति ठुलो प्रायोरिटी, यति धेरै भारतले उहाँको सम्मान स्वागत गरेको देख्दा नेपाली राजनीतिमा जिब्रो टोक्नेहरू पनि देखे, वाहवाही गर्नेहरू पनि देखे र विभिन्न किसिमका प्रतिक्रियाहरू देख्नमा पाइयो। के लाग्छ सर, यो भारतले आजको भन्दा 12 वर्ष पहिलेदेखि आज करिब 11 वर्ष पहिले कमल थापालाई दिएको त्यो स्वागत या त्यो संस्कार या सत्कार र आज डाक्टर आरजु राणा देउवालाई यति धेरै उसले चाहिँ सम्मान गरेको देखियो र प्रधानमन्त्रीले 1 to 1 जस्तो देखेर त्यहाँ भिआइपीसँगै द्विपक्षीय वार्ता गरेको देखियो, संवाद पनि भयो। यसलाई कसरी हेर्नुभयो तपाईँले? के हो यसको म्यासेज कूटनीतिमा?
मैले यसलाई धेरै त्यति ठुलो कुराको रूपमा चाहिँ लिएको छैन। अब उहाँले सम्मान दिनुभयो, त्यो उहाँको महानता हो एक हिसाबले। त्यसमा चाहिँ म अब धेरै कमेन्ट गर्नुपर्ने ठाउँ देख्दिनँ खासै। त्यसलाई धेरै अतिशयोक्तिपूर्ण रूपमा यही नै धेरै ठुलो उपलब्धि भयो भनेर।
तर चियो चर्चा त बढी भयो नि नेपालमा। भारतले के कार्ड फाल्यो फेरि?
के देखाउन खोजेको यो सरकारलाई? यो सरकार ब्रेक हुन्छ, अब फेरि प्रधानमन्त्री चाहिँ देउबा बन्नुहुन्छ जस्तो पनि बाहिर चर्चा भयो। हेर्नुहोस्, ओलीजीलाई बिचकाउने कुरा भयो, ओलीलाई प्रायोरिटीमा राखेर भारतले भन्ने पनि पर्यो। हेर्नुहोस्, एमालेका साथीहरूलाई त्यो बहस चलिरहेको छ। के हो लाग्छ तपाईँलाई?
हुनसक्छ, हुनसक्छ, त्यसमा धेरै ठुलो सेक्रेट हो जस्तो मलाई लाग्दैन।
हुनसक्छ? यसको मतलब यो वर्तमान गठबन्धनको आयु कति त डाक्टर सिकेराल?
यो गठबन्धन भन्दा पनि कसरी बन्यो भनेर मैले त बुझ्न सकेको थिइनँ, अनेस्टली भन्ने हो भने है। हुन त होइन,
तपाईँले सधैँ भन्ने यही हो, अचम्म मानेर म त यस्तो सोचेको थिएँ, यस्तो भयो। हिजोको दिनमा पनि त्यही सोध्दै हुनुहुन्थ्यो, आज पनि त्यही भन्दै हुनुहुन्छ तपाईँ।
ठिक छ, त्यही भएर मैले किनभने यो यस्तो चाहिँ हुनै नसक्ने कुरा हो खासमा एक हिसाबले, किन लोकतन्त्रमा यस्तो ठुला दुईवटा दलहरू, त्यो पनि विपरीत धारका दलहरू चाहिँ मिल्नु होइन स्वस्थकर चाहिँ हुँदैन। तर भयो यहाँ चाहिँ अब कुन शक्तिको कारणले भयो, के अभिप्रायले भयो, त्यो त छँदैछ। त्यो यो चाहिँ सकारात्मक चाहिँ होइन र सकारात्मक नभएको हुनाले यो धेरै लामोसम्म टिकोस् भनेर मेरो चाहना पनि होइन।
ए
अर्को कुरा यिनीहरूले भन्छन् संविधान संशोधनको लागि। संविधान संशोधनको लागि तपाईँहरूले दुईवटा ठुला पार्टी मिलेर सरकार गठन गर्नु पर्दैन। संविधान संशोधन त संसदबाट हुने हो नि, त्यहाँ मत हाले भइहाल्यो नि, त्यो त बहानाबाजी मात्रै हो। किनभने यहाँ चाहिँ अब भ्रष्टाचारका फाइलहरूका कुरा हुँदै थिए, त्यसलाई एकाएक मोड्नु पर्यो भनेर संविधान संशोधनको कार्ड फालेको मात्रै हो। त्यही भएर जनताले त्योमा भ्रमित नहुन म आग्रह गर्छु। यहाँ संविधान संशोधनको कुनै कुरा छैन।
काङ्ग्रेस एमालेको गठबन्धन आन्तरिक शक्तिका कारणले मात्रै भयो कि यसमा बाह्य शक्ति पनि प्रभाव राख्यो लाग्छ डाक्टर साहब तपाईँलाई?
मलाई लाग्छ दुइटै छ यसमा चाहिँ। अब हुन त म अब 48 घन्टासम्म त मलाई विश्वासै भएन कि यो कसरी भयो भनेर, तर यसमा दुइटै पक्षको हात रहेको छ खासमा।
मध्यराति एग्रिमेन्ट हुनुपर्ने त्यो त्यस्तो के कारण थियो भनेर जनताले सोधे पनि तथापि उहाँहरूले 7वटा बुँदालाई चाहिँ फेरिस्त गर्ने प्रयत्न पनि गर्नुभयो, फेस सेभिङ मात्रै।
त्यो फेस सेभिङ मात्रै, त्यो के पनि।
संविधान संशोधन गर्ने र दुई दलीय सिस्टममा लग्ने एउटा थ्रेसोल्ड राख्ने जस्तो जस्तो विषयहरू बाहिर आएको छ, यो कति सहज छ या यो संविधान संशोधन भयो यसले देशमा फेरि नयाँ विद्रोह हुने सम्भावना देख्नुहुन्छ या साना दलहरू चाहिँ यो देशका समस्या हुन्, उहाँहरूले जसरी भनिरहनु भएको छ यिनलाई मिनिमाइज गर्यो र थ्रेसोल्ड बढायो भने देशमा स्थायित्व हुन्छ भन्ने उहाँहरूलाई लाग्छ?
यस्तो छ, अब पहिला त साना दलहरूमाथि रोक लगाउन संविधान संशोधनै गर्नु पर्दैन, ऐन मात्रै संशोधन गरे पुग्छ। ऐनमा थ्रेसोल्ड बढाइदिने जस्ता कुराहरू मात्रै संशोधन गरिदिए पुग्छ। त्यसको लागि बहुमत भए पुग्छ, जुन चाहिँ नेपाली काङ्ग्रेस र एमालेसँग अझै मजाले पुग्छ, त्यो भयो। तर के छ भन्दाखेरि उहाँहरूले हेक्का के राख्नुपर्छ भन्दाखेरि अहिले त के भयो, जस्तै अहिले लास्ट निर्वाचनमा कमसेकम वैकल्पिक रूपमा रासोपा हामी भयौँ वा अन्य दलहरू पनि उदाए, एउटा आशा के भयो भन्दाखेरि थियो। भनेपछि त्यो एङ्गर चाहिँ के भने आक्रोश चाहिँ अर्कोतिर डाइभर्ट भयो कि आशामा बदलियो कि अलिकति। त्यो भएन भने के हुन्छ, ल दुईवटा मात्रै पार्टी भइदियो काङ्ग्रेस र एमाले, अनि के हुन्छ त? हामीले 33-34 वर्ष देख्यौँ कि काङ्ग्रेस र एमाले के के गरे भनेर, अनि आशा त जनताले गर्ने ठाउँ नै रहँदैन। अनि त्यो आक्रोश कसरी पोखिन्छ त? श्रीलङ्का जस्तो पोखिएला, बङ्गलादेश जस्तो पोखिएला, वा हिजो मात्रै भयो इन्डोनेसियामा भयो होइन, इन्डोनेसियामा त्यही भयो। साना दलहरूमाथि प्रतिबन्ध लगाउने जस्तो कानुन बनाउन खोजे, रोक लगाउन खोजे, जनताहरू विद्रोहमा उत्रेका छन् र त्यो हुन्छ। त्यही भएर उहाँहरूले त्यो गल्ती चाहिँ गर्नुहुन्न जस्तो मलाई लाग्छ। किनभने हामी चाहिँ भनौँ त्यत्तिकै चुप लागेर त बस्दैनौँ नि। जुन एउटा परिवर्तनका माग गर्ने जनताहरू छन्, यो दुईवटा मात्रै खाऊ है, यो खाऊ कि त्यो खाऊ भनेर छोडिदिएपछि हामी त चुप लागेर त बस्दैनौँ। त्यो भएको हुनाले त्यो गल्ती गर्नुहुन्न जस्तो मलाई लाग्छ।
तर यो थ्रेसोल्ड राख्नु ठिक हो पनि भन्नेहरू छन् नि त।
छैन
एक तह र तब्का त ठिक हो, साना दलहरू 4 सिट 6 सिट ल्याउने, त्यसपछि बार्गेनिङ गर्ने, सत्तामा चाहिँ अस्थिरता मचाइरहने, यो अस्थिरताले देशमा निराशा व्यापक बढ्यो जनतामा भन्ने पनि छ नि।
देशमा त उहाँहरूले काम नगरेर निराशा छाएको हो नि, उहाँले काम नगरेपछि नै अरू दलहरूले मत हालेको हो। त्यो चाहिँ उहाँले स्वीकार्नुहुन्न र सर्टकट अपनाउन खोज्नुहुन्छ, तर त्यो ब्याकफायर गर्छ, सिम्पल होइन।
काङ्ग्रेस एमाले अन्तिम विकल्प हो भनेर पनि चर्चा छ राजनीतिमा अहिलेको परिप्रेक्ष्यमा हेर्दा।
काङ्ग्रेस एमाले विकल्प भयो भने त देश कहाँ जान्छ, कुन पाताल लोकमा पुग्छ सोच्नुहोस् न। 33-34 वर्षमा देशको हालत कहाँबाट कहाँ पुर्याइदियो, के बनाइदियो। यिनीहरू मात्रै भयो भने त देशको हालत के हुन्छ देख्नु, हेर्नुहोस् त।
हिजो आएका न लोकतन्त्र बुझेका छन्, न के हो कस्तो हो, कहाँबाट आए, यिनको रूप के हो, रङ के हो, ओलीजीले त्यही भन्नुहुन्छ।
सबै बुझ्छन्। अब यिनीहरूको त के भन्ने, अब अस्ति मात्रै सामान्यज्यूले संसदमै भन्दै हुनुहुन्थ्यो कि होइन, अब आज आएकाहरूले चाहिँ पुरानाहरूले सम्झाउँदैछन् भन्ने कुरा।
हो,
तर म एउटा कुरा के भन्छु भन्दा उहाँहरूमा राजनीतिक संस्कार त उहाँहरूमा पो देखिँदैन। तपाईँकै घरमा एउटा फुल फक्रिन लाग्यो भने तपाईँ के गर्नु, त्यो कोपिलालाई टिपेर बुट तल त कुल्चिनुहुन्न, तपाईँ अझ पानी हाल्नुहुन्छ ताकि बढोस् होइन, बोट बनोस्, फलोस् फुलोस् भनेर चाहनुहुन्छ। तर अहिलेको नेताहरूले के गर्दैछन्, यहाँ नयाँ आयो है यसलाई कुल्चिनुपर्छ, घाँटी निमोट्नुपर्छ भनेर लागेका छन्। भने यस्तो भनौँ न भ्रूणमै हत्या गर्न खोज्छन्, त्यो भ्रूणमै हत्या गर्नेहरूलाई चाहिँ कुन विशेषण दिने त? भ्रूण हत्यारा भन्ने कि यिनीहरूलाई, जसले चाहिँ एउटा राजनीतिक आशालाई भ्रूणमै हत्या गर्न खोज्दैछन्।
तपाईँलाई के लाग्छ त कङ्ग्रेस एमालेको मिलन के कारणले भयो र उहाँहरूको मकसद के हो जस्तो लाग्छ डाक्टर साहब तपाईँलाई?
अब यो धेरै यो सामान्य जनताले बुझ्ने कुरा हेर्नुहोस्, यहाँ चाहिँ के थियो भन्दाखेरि भ्रष्टाचारका फाइलहरू एकाएक खोलिँदै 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 थियो।
खोलेकै हो,
त्यसमा सबै शीर्ष नेताहरूका र उनका आफन्तहरूका नाम थिए। तपाईँले यो जनताले बुझेको कुरा हो, पक्राउने गर्ने हदसम्म पुगिसकेको थियो। त्यो भएपछि यो रातारात भएको, खासमा केही पनि भएको होइन। यहाँ चाहिँ
प्रचण्ड सरकारले गर्न खोजेकै थियो त्यसो, तपाईँलाई त्यस्तो लाग्छ?
गर्न खोजेको हो कि अब चाहेर नचाहेर, तर त्यहाँ चाहिँ मलाई लाग्छ नयाँहरू खास गरी रविजीहरूको कारणले गर्दा त्यस्तो वातावरण सृजना भएको थियो।
अब एकातिर यो थ्रेसहोल्ड, अर्कोतिर उहाँहरूले सिन्डिकेट जस्तो लाग्न खोज्ने परिस्थिति बनेसँगै आगामी चुनाव मिसन 84 या 84मा तपाईँहरूको एलायन्सको सम्भावना कोसँग हुन सक्छ? उपेन्द्र यादव, महन्त ठाकुरहरूसँग या नयाँ दलहरूसँग या पुराना दलहरूसँग?
अब अहिले नै त अब के कुरा भन्न सकिँदैन, तर के छ भन्दाखेरि अब राजनीति हो, सम्भावना जेको पनि हुन्छ। यहाँ सकेसम्म हामी त गठबन्धन नगर्ने पक्षमा पहिला पनि थियौँ, अहिले पनि छौँ। गत निर्वाचन पनि हामी एक्लै गएका हौँ खासमा। तर त्यस्तै परे अब राजनीतिक हिसाबले त अब हाम्रो एजेन्डा भनेको जसपा लोसपाहरूसँग मिल्छ, नमिल्ने होइन, या नागरिक उन्मुक्तिसँग मिल्छ। अहिले अन्य पनि औलान त्यस्तो खालको एजेन्डा बोकेर यता चाहिँ नयाँ शक्तिको रूपमा रासोपासँग पनि हाम्रो एउटा भाइब, वर्किङ भाइब चाहिँ पक्कै पनि मिल्छ। केही कुरामा राजनीतिक विमति भए तापनि एउटा नयाँ आशाको रूपमा हामी यता पनि मिल्छौँ र त्यो सम्भावना चाहिँ रहन्छ।
अहिले एउटा बाहिर खास गरी युवा पुस्तामा र आम नयाँ मतदाताहरू या पब्लिकहरूमा के देखिया छ भने सर, जस्तो यो अहिलेका दलहरूको विकल्प या अन्तिम विकल्प हिजोसम्म एउटा परिस्थिति थियो 79को चुनाव, 84को चुनावलाई मान्छेहरूले विकल्प कोही हुनसक्छ भने बालेन भनेर भन्न थालेका छन्। के आकलन गर्न सकिन्छ उहाँ अहिलेका यी दलहरूसँग प्रतिस्पर्धा गर्न कुनै पार्टी खोलेर आउने सम्भावना देख्नुहुन्छ या उहाँ जति चर्चा छ यो चर्चालाई सीमित गर्दै उहाँ महानगरमै रहने देख्नुहुन्छ तपाईँ?
यस्तो छ, उहाँले अहिलेकै सिस्टममा आउनुभयो भने त उहाँ रविजी जस्तै 2 महिनामै फेल हुनुहुन्छ।
ए
रविजीमा त जानकारी थियो, सिस्टम कसरी चल्छ, आन्तरिक कुराहरू धेरै थाहा थिए, पत्रकारको रूपमा धेरै अनुभव पनि थियो र त उहाँले सक्नु भएन एक हिसाबले। भनेपछि बालेनजीको जुन एउटा व्यक्तित्व छ, जुन खालको एउटा उहाँको मेन्टालिटी छ, उहाँ आए पनि 2 महिनामै फेल हुनुहुन्छ। यहाँ सिस्टम भन्ने कुरा चाहिँ एउटा व्यक्तिले चल्ने होइन, पुरा स्ट्रक्चर छ। मैले अघिदेखि भन्दैछु, स्ट्रक्चर छ यहाँभित्र होइन, त्यो सकिन्न एउटा कुरा। अर्को कुरा, उहाँ आएपछि के 81 सबै काङ्ग्रेस एमाले सफा गरेर पुरा बहुमत लिएर आउनुहुन्छ त सकिन्न त्यो, तपाईँ इमेजिनै गर्न सक्नुहुन्न। किनभने निर्वाचन गराउने भने त्यही काङ्ग्रेस एमालेकै संयन्त्रले हो, प्रहरी तिनीहरूकै हुन्छ, एसपी तिनीहरूकै हुन्छ, सिडिओ तिनीहरूकै हुन्छ। हामीलाई त प्रचार गर्न दिँदैन, यत्रो लाइमलाइटमा हुँदा त प्रचार गर्न दिँदैन थियो। मलाई नै बाह्रमा प्रहरीले पक्राउ गरिदिएका थिए। त्यस्तो अवस्थामा सकिँदैन, हेर्नुहोस्, उनीहरूकै गेममा आएर जित्न सकिँदैन, त्यही भएर त्यो सकिँदैन। उहाँ कतिखेर सम्भावना देख्छु बालेनजीमा भने प्रत्यक्ष निर्वाचित कार्यकारी भयो भने अनि बल्ल बालेनजी जस्तो मान्छे आउनुभयो भने उहाँले सक्नुहुन्छ र उहाँ चाहिँ एउटा केही गरौँ भनेर उठ्नुहुन्छ।
तपाईँहरू पनि हुनुहुन्छ नयाँमा, रविजी पनि हुनुहुन्छ, तर तपाईँहरूभन्दा आकर्षण बालेनजीमा किन बढ्यो? तपाईँ त वैज्ञानिक हुनुहुन्छ, उहाँ इन्जिनियर मात्रै हो झन् अझ।
उहाँ संसद बन्नु भयो भने, सांसद बन्नु भयो भने, उहाँ पनि सांसद बन्नुभएको भए त उहाँको त गइसक्थ्यो त, हामीभन्दा चाँडो उहाँको जान्थ्यो। उहाँ के हुन्छ भने उहाँ त टेस्टै हुनु भएन सांसदको रूपमा, उहाँ त अहिले कार्यकारीको रूपमा होइन, निर्वाचित, प्रत्यक्ष निर्वाचित मेयरको रूपमा हुनुहुन्छ, जसको चाहिँ एकदम अधिकार हुन्छ। त्यही भएर उहाँ टिक्न पाउनु भएको छ। सांसद बनाइदिनुहोस् न, सांसद बनाएपछि त उहाँले जुन तरिकाले बोल्नुहुन्छ, आक्रोश पोख्नुहुन्छ, यहाँ त महिनाभरमै जानुहुन्थ्यो उहाँ त।
त्यो गाह्रो छ राजनीति।
गाह्रो छ, गाह्रो छ। तपाईँ
विकल्प के त सर? अब जनतासँग विकल्प मान्छेहरूले खोज्न थाले, भौतारिन थाले, कोही मान्छे भन्न थाले अब बङ्गलादेश जस्तो बनाउनुपर्छ, देशबाट लखेट्नुपर्छ भन्ने आक्रोश पनि देख्छौँ हामी। यो देशमा युवा बस्ने अवस्था छैन सर। तपाईँ हामीले हेर्नुपर्छ, विश्वविद्यालयको हालत देख्नु भएको छ, शिक्षा स्वास्थ्य रोजगारी छैन, तपाईँ आफै एजेन्डा बोकेर हिँड्नु भएको छ। दिनौँ एयरपोर्टमा हेर्नुभयो भने 3-4 हजारको लाइन देखिन्छ। निराशा व्यापक छ।
यो देश बन्छ, यो देशमा बस्नुपर्छ, यो देशमा फर्किने वातावरण बन्ला र सर, त्यस्तो कोही अनुहार छ र सर?
यस्तो छ, नेपालीहरूलाई अलिकति आफैतिर पनि अलिकति विवेचना गर्नुपर्छ जस्तो लाग्छ मलाई। पहिला चाहिँ नेपालको लागि राम्रो चाहिँ को, आज तपाईँ एउटाले राम्रो भन्नुहुन्छ, दुई दिनमा यो चाहिँ हुँदैन भन्नुहुन्छ, होइन?
हो,
त्यस्तो छ क्या हो, जस्तै हुन्छ त्यो एकदम ऱ्यापिडली हुन्छ फेरि।
हिजोसम्म वावाई थियो, आज छिछि भएको छ हेर्नुहोस्।
जस्तै अहिले अस्ति मलाई एउटा कसैले सोधेको, अब फलानु को होला त एउटा, होइन, अनि कसैले चाहिँ के अरे हाम्रो नेत्र
नेत्रजन विप्लवी,
होइन हाम्रो आँखाको डक्टर हुन्छ नि एकजना चाहिँ,
ए सञ्जित रोही,
सन्दुक रुइतको नाम आयो। मैले भने उहाँले पनि 2 महिना बनाएर हेर्नुहोस् न, 2 महिना बनाएपछि उहाँको पनि त्यस्तै हालत हुन्छ यहाँ चाहिँ। त्यो नबन्दासम्म चाहिँ आकर्षण देखिने हो, बनेपछि ए यसले पनि सकेन भनेर नेपालीहरूले 2 महिना लाउँदैन तपाईँको, त्यस्तै हो कि खासमा। तपाईँले 99वटा राम्रो काम गर्नु देख्दैन, एउटा चाहिँ केही त्रुटि भयो भने यो एकदम काम छैन भन्न थाल्छ कि। त्यो खालको भनौँ न इन्स्टेबिलिटी लग्दैन एउटा कुरा, होइन।
कसरी बन्छ त सर देश? के हो त फर्मुला?
त्यसपछि अर्को कुरा चाहिँ के छ भन्दाखेरि हामीले सिस्टममा केही परिवर्तन नल्याएसम्म पनि हुँदैन। जस्तै अहिले पटक पटक भन्दैछु नि, किन यहाँ चाहिँ दलीय सिन्डिकेट छ र दलमा पनि के छ, एकजना नेताको हाबी भएको अवस्था छ, उसको व्हिप चल्छ भने त्यो सर्टेन कुराहरू चेन्ज नगर्दासम्म चाहिँ यहाँ कोही आउन पनि सक्दैनन् र आएर केही गर्न पनि सक्दैन, त्यस्तो वातावरण रहिरहन्छ। त्यही भएर हामीले नौलो गणतन्त्रको अवधारणा ल्याउन कारणै त्यही हो कि जनताको हातमा दियो कि प्रधानमन्त्री को बन्ने त्यो जनताले छान्न दिउन, त्यसपछि बल्ल बालेनजी वा रविजी वा सन्दुक रुइत जस्तो मान्छेहरू आउन सक्छन्। हेर्नुहोस् बल्ल त्यसपछि उसँग अधिकार पनि हुन्छ, पावर पनि हुन्छ। नभए त अहिले प्रधानमन्त्री बनेर पनि के हुन्छ, त्यो हेर्नु होइन, गठबन्धनको सरकारले तुरन्तै ढालिदिइहाल्छन् एउटा कुरा, अर्को संयन्त्रले कुरा मानिरहेको हुँदैनन्, कर्मचारीले पनि कुरा मानिरहेको हुँदैनन्, त्यस्तो अवस्था हुन्छ कि अहिले चाहिँ।
तपाईँलाई लाग्छ नयाँ कुनै पात्रबाट देश बन्ला या अहिलेकै देखिएका अनुहारहरू जस्तो तपाईँ डाक्टर साहब सीके राउत, रविजी या बालेनजी या गगन थापा, यी अपकमिङ जो फेसहरू जो पब्लिकमा टेस्ट हुन बाँकी छन् या जुन देख्न अझै बाँकी छ त्यो लेभलमा आशा यीबाट गरौँ या कसबाट गरौँ?
किन पात्रभन्दा पनि पहिला सिस्टममा परिवर्तन हुनु जरुरी छ, त्यो परिवर्तन नभएर हुँदैन।
ए
सिस्टम मैले भने नौलो गणतन्त्र त्यही भएर भन्यौँ कि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति, प्रत्यक्ष निर्वाचित संवैधानिक निकायका प्रमुखहरू जस्तै अख्तियार भयो, निर्वाचन आयुक्त भयो, महालेखा परीक्षकका प्रमुख भयो, यिनीहरू चाहिँ प्रत्यक्ष निर्वाचित हुनुपर्ने। मन्त्रीमा चाहिँ यो व्यवस्थापिकाका सांसदहरू नजाने, विज्ञहरू राखेर मन्त्रालय चलाउनु पर्ने, संसदमा व्हिप नलाग्ने, नभए त पार्टीले जे पास गर्छ त्यो दुई तिनजना नेताले पास गर्ने हो खासमा, त्यो व्हिप नलाग्ने ताकि सांसदहरूले चाहिँ स्वतन्त्र रूपमा कानुन बनाउन सकुन्। आर्थिक नीतिमा सामाजिक लोकतन्त्र ल्याउनु पर्ने, अहिले चाहिँ समाजवाद उन्मुख भनिदिएका छौँ, यहाँ इकोनोमी बुमिङ भइराखेको छैन। त्यस्तो खालको चाहिँ हामी सर्टेन परिवर्तनहरू पहिला ल्याउनु पर्छ, त्यसपछि मात्रै पात्रको कुरा आउँछ, नभए त यो पात्र मात्रैले चाहिँ हुँदैन खासमा।
देश बन्छ त सर?
देश बन्नलाई
यो निराशा रोकिन्छ? यो पलायनको अवस्था, यो निराशा, यो एक किसिमको ज्वालामुखी भित्रभित्रै भइरहेको अवस्था
देश बन्छ, तर देश कसलाई बनाउनु परेको छ मलाई भन्नुहोस् त। देश कसलाई बनाउनु होइन, देश कसलाई बनाउनु परेको छ?
तपाईँलाई छैन?
मलाई छ पक्कै पनि, तर कसलाई बनाउनु परेको छ होइन?
नागरिकका लागि, जनताका लागि, हाम्रा लागि
जुन नागरिकले भन्छ उनीहरू त छोडेर देश भागिराखेका छन् आफै। नयाँ पिँढीले भन्नु +2 पढ्न पाएको छैन, म अस्ट्रेलिया गइरहेको छु, अमेरिका गइरहेको छु भनिरहेको छ होइन।
किन सर यो के हो खास?
त्यही भएर त्यो पहिला होल्ड हुनु पर्यो, देश चाहियो भने त होल्ड हुनु पर्यो।
यो विदेश जाने ट्रेन्ड के हो?
कसले होइन होइन एक्ज्याक्टली कसले बनाइदिन्छ, कसले बनाइदिन्छ देश?
के का लागि होल्ड हुने? देशमा अवसरै छैन डाक्टर साहब, के गर्ने यहाँ? यो देशमा कहाँ जाने, के हुन्छ? पढेको मान्छेले रोजगारी पाउँछ डाक्टर साहब?
एक्ज्याक्टली होइन।
यहाँ भविष्य छ यहाँ?
अहिले बङ्गलादेशमा विद्यार्थीहरूले गरेन, हाम्रा विद्यार्थीले के गर्छन्? बोल्दैन, खालि सामाजिक सञ्जालमा लेखेर हुन्छ। देश बनाउनु पर्यो भने सडकमा ओर्लिनु पर्यो नि, आन्दोलन गर्नु पर्यो नि, त्यसै हुन्छ। त्यही भएर म आफ्नो पिँढीलाई त्यही भएर पनि अलिकति भन्छु, पुराना पिँढीले दोष मात्रै दिएर हुँदैन।
युवाहरू छैन आज।
उहाँहरूले त ल जनआन्दोलन हाँक्नुभयो, क्रान्ति गर्नुभयो, ठुला ठुला आन्दोलनहरू गर्नुभयो। हाम्रो पिँढीले के गर्दैछ? हाम्रो पिँढी चाहिँ ल फेसबुकमा गाली दिने अनि भाग्ने, यो देश बन्दैन भनेर भाग्ने। यदि हामीले पनि देश राम्रो बनाउन चाहेका छौँ भने सडकमा ओर्लिनुपर्छ, आन्दोलन गर्नुपर्छ, पुराना नकारात्मक कुराहरूलाई फाल्नुपर्छ, नयाँ राम्रा कुराहरू ल्याउनुपर्छ, अनि हुन्छ। अनि कसैले आएर आन्दोलन गरिदियोस्, कसैले आएर बनाइदियोस् भन्ने मात्रै हुँदैन।
कसका विरुद्ध आन्दोलन गर्ने डाक्टर साहब? कसका विरुद्ध आन्दोलन गर्ने भने तपाईँले शेरबहादुर देउवा, प्रचण्ड र ओलीको विरुद्ध कि कसका विरुद्ध?
सबैको अहिले पुराना जुन सिस्टम छ त्यो विरुद्धको आन्दोलन गर्ने हो।
त्यसमा चाहिँ एउटा प्रमुख कुरा त त्यो भ्रष्टाचार पनि एजेन्डा आउँछ।
तपाईँलाई के लाग्छ आज देशको समस्या के हो जस्तो लाग्छ डाक्टर साहब? यो जुन आज जे अवस्था देशको बन्यो, बनेन देश, यो देशमा बस्नु हुँदैन, बस्ने वातावरण रहेन भन्ने जुन वातावरण बन्यो, यसको दोष अलिकति तपाईँ हुनुहोला, अलिकति हामी होला, अलिकति सबैको आफ्नो तौर तरिकाबाट आफ्नो आफ्नो ठाउँबाट होला, तर देशको समस्या के हो जस्तो लाग्छ सर? यो समस्या हल गर्यो भने देश चाहिँ केही न केही बन्छ, ल 10% बन्छ, के समस्या?
देशमा दलीय सिन्डिकेट भयो, 3-4वटा दल मिलेर वा प्रमुख नेताहरू मिलेर जे मन लाग्यो, जतैखेर मन लाग्यो, जुन ठाउँमा मन लाग्यो, तलदेखि वडा सदस्यदेखि लिएर माथिसम्म त्यही हुन्छ यो देशमा। आफ्नै पैसा निकाल्न पनि त नेताको फोन चाहिन्छ यहाँ, आफ्नै जन्म दर्ता गर्न पनि होइन, छोराछोरी जन्म दर्ता गर्न नेताको नेटवर्क नभएर हुँदैन भनेपछि गाह्रो छ यहाँ, बुझ्नुभएन? त्यो भएको हुनाले त्यो दलीय सिन्डिकेटबाट मुक्त गर्नु पर्यो, जनताको हातमा त्यो शक्ति दिनु पर्यो। त्यही भएर हामी भन्छौँ हरेक कुरोमा त्यो प्रत्यक्ष निर्वाचित कुरा लगाउँ। जस्तै अहिले बालेनजीको उदाहरण लिउँ, उहाँले किन अलिकति भए पनि राम्रो काम गर्न सकिराख्नु भएको छ भन्दाखेरि उहाँ प्रत्यक्ष निर्वाचित हुनुहुन्छ, उहाँले छैन, त्यो भएर त्यही कुरा चाहिँ माथि पनि लगाउनु पर्यो।
उहाँलाई हटाउने कुनै अहिले अझ छैन नि त।
नभए त यहाँ सिन्डिकेट छ, कसले बनाउने भनेर यहाँ देशी विदेशी षड्यन्त्रहरू मिलेर त्यही घुमाइफिराइ 3-4 जनामा बनाउँछन्, नदी नाला हस्तान्तरण गर्न लाउँछन्, विभिन्न कन्ट्र्याक्टर गर्न विभिन्न ऋण अनुदानहरू लिन लाउँछन्, त्यति मात्रै भइरहेछ कि देशमा चाहिँ।
डाक्टर साहब अन्त्यमा यो एउटा अहिले नयाँ भाष्य बनेको छ, सरकारमा जाने होस् या सरकारभन्दा बाहिर बस्ने होस्, भ्रष्टाचार विरुद्ध ठुलो फाइल खोल्छौँ, ठुला माछा पक्रिन्छौँ, तब मात्र यो देशमा सुशासन हुन्छ, मान्नुहुन्छ?
एउटा मात्रै माछा भए त म त पुरा सिस्टमै त्यस्तै देख्दैछु यहाँ के भन्ने। त्यही भएर हामी भन्दैछौँ कि ट्राइब्युनल गठन गरौँ र ट्राइब्युनल त्यसरी गठन हुँदैन तपाईँको संयन्त्रबाट कसले कारवाही गर्ने। अहिले हेर्नुहोस् त अलिकति भ्रष्टाचारको फाइल उठ्ने कुरा थियो, यिनीहरूले 5 वर्ष हदम्याद लाउन थाले, के गरेको त्यो चाहिँ डराएको हो तिनीहरू नि।
हो,
त्यो भएको हुनाले हामी चाहिँ भन्दैछौँ ट्राइब्युनल गठन गरेर ल ठिकै छ, एकैचोटि कारवाही नगरौँला, तर कमसेकम सबै सम्पत्तिले राष्ट्रियकरण त गर्न सकिन्छ र त्यसपछि यदि कसैले भ्रष्टाचार गर्यो भने त्यसलाई कडाभन्दा कडा सजाय दिने व्यवस्था गरौँला। तर ट्राइब्युनल गठन गरेर विगतमा भएका सबै भ्रष्टाचारले छानबिन गरेर त्यो सम्पत्तिहरू खोसेर राष्ट्रियकरण गरेर अगाडि चाहिँ बढ्न सक्नुपर्छ।
ठुलो फाइलहरू किन खुल्दैनन् सर? के समस्या रहेछ?
कसरी खुल्छ यो देशमा 3-4वटा नेताले मिलेर सारा सिस्टम चलाइरहेको छ। ल मलाई भन्नुहोस् कसले फाइल खोल्छ? अख्तियारले फाइल खोल्छ? अख्तियारको प्रमुखलाई कसले नियुक्त गरेको? ती नेताहरूले नियुक्त गरेका होइनन्। अनि यो देशमा इतिहासै छ नि, अख्तियारको प्रमुखले अलिकति फाइल पल्टाउन खोजेको थियो, त्यसलाई त आफै देश निकाला भोग्नु पर्यो हैन, लोकमान सिंह कार्कीजीको त्यो अवस्था छ नि।
कार्कीले
भने यहाँ त हरेक कुरा त्यो अख्तियारबाट जति पनि मुद्दा आउँछ नि त्यो चाहिँ ल यसलाई सताउनु पर्यो है, यो फलानु अर्को पार्टीमा प्रवेश गर्यो, यो चाहिँ काङ्ग्रेस छोडेर जनमत पार्टीमा प्रवेश गर्यो, यसलाई मुद्दा लगाइदियो त, त्यसरी चलिरहेछ यो देश। यो ठाउँमा चाहिँ तपाईँ कसैमाथि जुन यो भ्रष्टाचारको काण्डहरू हेर्नुहुन्छ नि अलिअलि कारवाही, त्यो चाहिँ प्रतिशोध मात्रै साधिएको हो अरू पार्टीद्वारा, वास्तविकता होइन त्यो चाहिँ।
वास्तविकता होइन। यी ठुला नेताहरू कहिले जेल जालान् त? भ्रष्टाचारको विषय जसरी बाहिर आए ठुला ठुला काण्ड, नक्कली भुटानी, यो गिरिबन्धु या XYZ जति आए काण्ड जति आज चर्चामा छन्, यी फाइल खुल्छन् र कोही ठुला भिआइपीहरू जेल जान्छन् लाग्छ तपाईँलाई?
अहिलेको व्यवस्थामा त हुने कुरै भएन। यहाँ त सर्वे सर्वा त्यो राजा के पावरफुल थियो, तिनीहरूमा धेरै पावरफुल यहाँका 3-4 जना नेताहरू छन्। हेर्नुहोस्, कहिले पनि सम्भव छैन। त्यो सम्भव छ जति बेला यहाँ जनआन्दोलन हुन्छ, अर्को ट्राइब्युनल गठन हुन्छ, नौलो गणतन्त्र आउँछ, अनि मात्रै सम्भव छ। मैले किनभने यो हाइलाइट गरौँ, यदि प्रत्यक्ष निर्वाचित अख्तियारको प्रमुख भएको भए, जसलाई चाहिँ कुनै नेताले हटाउन सक्ने थिएनन्, जसलाई चाहिँ जनताले सिधै बनाएका हुन्थे र जनताप्रति उसले जवाब दिनु पर्थ्यो, त्यस्तो खालको अख्तियारको प्रमुख भएको भए बल्ल उसले कसैको फाइल खोल्न सक्थ्यो। अहिलेकोलाई त अहिले अलिकति खोल्यो कि उसलाई त बर्खास्त गरिदिइहाल्छ, महाभियोग लगाएर निकालिदिइहाल्छ।
Thank you sir, समयको लागि धन्यवाद sir. Thank you so much.
धन्यवाद, धन्यवाद। हस् हस् हस्।
दर्शकवृन्द, आजको संवादमा हामीसँग जनमत पार्टीका राष्ट्रिय अध्यक्ष, प्रतिनिधि सभाको सांसद डाक्टर सीके राउतसँग आज संवाद गर्यौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।